तपाईँ यो चुनाव सुनाव लड्ने काम चाहिँ नगर्नुहोस् है। छँदा खाँदाको सरकारी स्कुलको जागिर छोड्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। विचार गर्नुहोस्।
अनि गाउँपालिकाको अध्यक्ष पनि सरकारी जागिर होइन र?
चुनाव लड्न त्यति सजिलो काम होइन। कस्तो कस्तो मान्छेले त चुनाव हारिरहन्छ। तपाईँले जित्छ भन्ने के ग्यारेन्टी छ?
अब सबैले सहयोग गर्छु, सरलाई नै भोट हाल्छौँ भनेका छन्।
खै, यो गाउँको मान्छेहरूको त विश्वास लाग्दैन मलाई। यिनीहरूले तपाईँलाई धोका पनि दिन सक्छ।
यसो सोच त, जसका छोराछोरी आज पढ लेखेर कहाँ कहाँ राम्रो राम्रो ठाउँ पुगेका छन्, तिनका छोराछोरी पढाउने मास्टरलाई धोका देलान् त? मुख्य कुरा गाउँ सुधार्नु भनेको हाम्रो छोराछोरीको भविष्य अनि गाउँलेको भविष्य सुधार्नु हो।